क्लास 9 को यो साइन्स भन्ने विषयलाई आज हामी सुरु गर्छौँ। अब तिमीहरूको 8 क्लासमा जुन 11वटा च्याप्टर थियो त्योभन्दा अलिक फरक छ, किनभने हाम्रो 9 क्लास र 10 क्लासको सिलेबसलाई के गरेको छ त एक नासले दिएको छ र 6, 7, 8 को जुन सिलेबस छ त्यसलाई एक हिसाबले के गरेको छ त देखाएको छ। भन्नुको अर्थ हाम्रो 9, 10 लाई एक तरिकाबाट र 6, 7, 8 लाई के गरेको छ त अर्को तरिकाबाट, किनकि तिमीहरू त्यहाँ के गरेको छ हुनको लागि त हामी त्यही कुराहरू पढेर आएकै छौँ तलबाट पनि, तर हाम्रो जुन सिलेबस जुन तयार गरेको छ नि त्यो 9, 10 लाई के गरेछ त 9, 10 को सिलेबसलाई एक किसिमले र हाम्रो तल्लो क्लासको सिलेबसलाई फेरि अर्को किसिमले गरेको छ। उता हामीले 11वटा च्याप्टर मात्रै पढेका थियौँ, हाम्रो 6मा पनि 11वटा र 7मा पनि 11वटा छ र 8मा पनि 11वटा छ। मतलब तिनीहरूको जुन सिक्वेन्स छ नि 8, 9, 10 को त्यो अलिक सेम सेम टाइपको छ, तर हाम्रो 9 र 10 को जुन सिक्वेन्स छ त्यो के छ त अलग टाइपको छ। कुरा बुझेको छैन? त हामी यहाँ जम्मा 19वटा च्याप्टर पढ्नेछौँ र 10 क्लासमा पनि हामी 19वटा च्याप्टर पढ्नेछौँ, मतलब सेम सिक्वेन्स दिएको छ हाम्रो 9, 10 मा। कुरा बुझ्यो? र 9का कुराहरू धेरै कुराहरू हाम्रो 10 क्लासमा धेरै मिल्दोजुल्दो कुराहरू पनि छ, त्यही भएर के गर्ने त ध्यान दिएर पढ्यो भने हाम्रो 10 क्लासमा पनि धेरै कुराहरू सजिलो लाग्न थाल्छ। कुरा बुझेको बुझेन? अब सबभन्दा पहिले अब हामी कुरा गर्छौँ हाम्रो यो जुन सिलेबस छ, यो सिलेबसमा जुन च्याप्टरहरू छन् त्यसलाई कसरी डिभाइड गरेको छ त्यो कुरालाई पहिले हामी बुझ्ने प्रयास गर्छौँ। अब तिमीहरूको बुकमा जम्मा खास गरेर 19वटा जुन च्याप्टर दिएको छ त्यो 19वटा च्याप्टरमा एउटा पहिलो च्याप्टर भनेको हाम्रो त वैज्ञानिक अध्ययन हो र एउटा च्याप्टर हाम्रो के हो त आइसिटी, इन्फर्मेसन टेक्नोलोजीवाला जुन च्याप्टर छ कम्युनिकेसनवाला। यो दुईटा च्याप्टर बाहेक हाम्रो यो दुईटा च्याप्टर बाहेक, किनकि तिमीहरूको पहिलेको बुकमा र अहिलेको बुकमा फरक छ। पहिले साइन्स मात्रै थियो, विज्ञान अध्ययन मात्रै थियो, अहिले विज्ञान र प्रविधिका कुरा दिएको छ। कुरा बुझेको नि? त्यही भएर यो साइन्समा हाम्रो आइसिटी भन्ने एउटा च्याप्टरले समावेश गरिदिएको छ। तल्लो क्लासमा पनि तिमीहरू पढेको थियो होला आइसिटी च्याप्टर, हैन? यता पनि हामीलाई पढ्नुपर्ने हुन्छ। तर हाम्रो यो दुईटा च्याप्टर बाहेक एउटा वैज्ञानिक अध्ययनमा हामीलाई मात्रै खास गरेर के बुझ्नुपर्ने हुन्छ, जस्तै कुनै वैज्ञानिक अध्ययनमा खास गरेर कुनै पनि कुरालाई हामी कसरी पढ्ने, कसरी अध्ययन गर्ने, कुन तरिकाले पढ्यो भने त्यो बेटर हुन्छ जस्ता कुराहरूलाई यहाँ मतलब यो च्याप्टरमा हामीलाई सिकाउन प्रयास गरेको छ। त्यस्तै विज्ञानका धेरै शाखाहरू हुन्छ, त्यो शाखाहरू के के हुन्, कुन शाखामा के कस्ता प्रकारका पेसाहरू छ, त्यस्ता कुराहरूको बारेमा यो 9 क्लासमा यो वैज्ञानिक अध्ययन भन्ने च्याप्टरमा दिएको छ। कुरा बुझेको छैन? वैज्ञानिक अध्ययन भन्नुको अर्थै नै भइहाल्छ कुनै पनि कुरालाई हामी व्यवस्थित तरिकाले कसरी अध्ययन गर्ने, कुनै पनि कुरालाई व्यवस्थित तरिकाले अथवा सङ्गठित रूपले कसरी अध्ययन गर्ने, क्रमबद्ध रूपमा कसरी अध्ययन गर्ने, हैन, स्टेपली कसरी अध्ययन गर्ने भन्ने कुरालाई हामीलाई वैज्ञानिक अध्ययनमा देखाउँछ। कुनै पनि कुरामा जब वैज्ञानिक लागिहाल्छ नि, वैज्ञानिकसँग एट्याच आइहाल्छ त बुझ्नुपर्ने हुन्छ एउटा ढङ्गले कुनै पनि कुरालाई ढङ्गले हामी कसरी अध्ययन, जस्तै वैज्ञानिक सिकाइको कुरा हामी गरेको थियौँ, वैज्ञानिकै अध्ययनभित्र वैज्ञानिक सिकाइको कुराहरू आउँछ। त कुनै पनि कुरालाई व्यवस्थित तरिकाले हामी सिक्छौँ, प्रभावकारी तरिकाले जुन सिक्छौँ त्यो के कहलाउँछ त हाम्रो वैज्ञानिक सिकाइ कहलाउँछ। जस्तै हामी थ्योरेटिकली कुनै कुरालाई सिक्छौँ, वैज्ञानिक सिकाइमा धेरै कुराहरू आइहाल्छ, वैज्ञानिक अध्ययनमा धेरै कुरा आइहाल्छ। जस्तै यसमा प्रयोगात्मकका कुराहरू आउँछ, अवलोकन जस्ता कुराहरू आएको हुन्छ, हामीले हेरेकै हुन्छ। मतलब जुन जुन अब वैज्ञानिक सिकाइका कुरा हामी गर्छौँ, वैज्ञानिक अध्ययनका कुरा गर्छौँ, त त्यसमा समावेश भएका जुन कुराहरू हुन्छ नि त्यो सिकाइलाई एकदम के त प्रभावकारी बनाउने कुराहरू त्यहाँ देखाएको हुन्छ। जस्तै हामी सर्वेक्षणका कुरा गरेको थियौँ 8 क्लासमा, धेरै इक्जाम्पलका क्रियाकलाप पढेका थियौँ, सर्वेक्षणका अनुसन्धानका कुराहरू, अवलोकनका कुराहरूको बारेमा हामी छलफल गरेका थियौँ। त यो अवलोकन भयो होइन, त्यस्तै हाम्रो सर्वेक्षण जस्ता कुरा, अनुसन्धान जस्ता कुरा आउँछ, यो सबै वैज्ञानिक अध्ययनभित्र नै पर्छ, वैज्ञानिक सिकाइका चरणहरूभित्र पर्छ। किनभने यो कुराहरूलाई यदि हामीहरू आवश्यकता अनुसार अपनायौँ भने के हुन्छ त त्यो सिकाइ प्रभावशाली हुन्छ, त्यो सिकाइ हामीलाई के हुन्छ त टिकाउ हुन्छ, हाम्रो माइन्डले बढी केच गरेका हुन्छन्। कुरा बुझेको बुझेन? त्यो कुरा जुन हामीहरू 8 क्लासमा पनि पढेका थियौँ, तिमीहरू 8 क्लासमा पढेका कुरालाई म एकचोटि रिमाइन्ड गराउन चाहन्छु। अवलोकनका कुरा जहाँ हामी पढेका थियौँ त हामीले त्यहाँ के पढेका थियौँ भने कि जस्तै म तिमीलाई फुलको बारेमा पढाएँ त फुलको बारेमा पढाउँदाखेरि फुलको यो भाग हुन्छ, त्यो भाग हुन्छ होइन, फुलमा क्यालिक्स हुन्छ जसलाई हामीहरू पत्रदल भन्छौँ, पुष्पदल भन्छौँ, पुंकेसर, स्त्री केसर, जुन विद्यार्थीलाई जसरी पढाइरहेको हुन्छ थ्योरेटिकली, अनि त्यसलाई बगैँचामा लगेर अवलोकनै गराइदिन्छ कि यो पार्ट भनेको क्यालिक्स हो, यो पार्ट भनेको कोरोला हो, यो पार्ट भनेको एन्ड्रोसियम हो, यसको भित्री भाग भनेको यहाँ हेर त्यो के त हाम्रो गाइनोसियम हो, यो फुलको पोथी अङ्ग हो, यो फुलको भाले अङ्ग हो, कहीँ न कहीँ जुन कुरा क्लासमा पढाइरहेको छ अनि त्यही कुरा यदि बगैँचामा गएर त्यो विद्यार्थीलाई देखाइदिन्छ, अवलोकन गर्न लगाइदिन्छ, हैन, कुन पार्टलाई के भनेर चिनिन्छ त्यो कुरा प्रत्यक्ष रूपमा त्यसलाई देखाइदिन्छ त त्यो प्रभावकारी हुन्छ कि हुँदैन? एकदम हुन्छ। त्यही भएर वैज्ञानिक सिकाइमा धेरै मतलब आवश्यकता अनुसार हामी कहिलेकाहीँ प्रयोगात्मक क्रियाका कुरा पनि गर्छौँ। जस्तै तिम्रो 9 क्लासमा यहाँ यस्ता धेरै साइन्सका जुन कुराहरू छ जसमा प्रयोग हुनु अति आवश्यक भइहाल्छ। जस्तै म केमिस्ट्रीको कुरा गर्दाखेरि थाहै छ, केमिस्ट्रीमा जस्तै कुरा गर्दाखेरि हाम्रो के आउँछ त, जस्तै हामीलाई ग्यासको बारेमा पढ्नुपर्ने हुन्छ, तीनवटा ग्यासको बारेमा, जस्तै हाइड्रोजन ग्यास, अक्सिजन र नाइट्रोजन। अब यिनीहरूलाई ल्याबमा कसरी बनाइन्छ, म जति यहाँ राम्रोसँग पढाइदिए पनि म तिमीलाई सिकाउन प्रयास गर्छु कि ग्यास बनाउनको लागि यो चाहिन्छ, त्यो चाहिन्छ, यो उपकरण चाहिन्छ, त्यो उपकरण चाहिन्छ, यसरी बनाउने, यो सामानलाई यसरी जोड्ने, यो सामानलाई यसरी जोड्ने, पहिले यो केमिकल लाग्ने, त्यसपछि यो केमिकल लाग्ने, यस्ता म तिमीलाई धेरै तरिकामा मतलब आफ्नो तौरबाट तिमीलाई धेरै राम्रोसँग सम्झाइदिन्छु। तर जति राम्रोसँग सम्झाए तापनि जुन कुरा तिमीलाई म क्लासमा थ्योरेटिकली भनेको छु, यो कुरा ल्याबमा गएर तिमीलाई म देखाइदिन्छु गरेर अथवा तिमीबाट म गराइदिन्छु, त सायद त्यो कुरा तिम्रो माइन्डले बढी केच गर्छ अनि त्यो कुरा बिर्स्नमा पनि मतलब बिर्स्नै सक्दैन त्यो कुराहरू हामी, किनकि हेरेका कुराहरू आफूले गरेका कुराहरू बढी याद रहन्छ। कुरा बुझेको होइन? त्यही भएर त त्यस कारणले गर्दा वैज्ञानिक सिकाइमा यस्ता धेरै कुराहरू आएको हुन्छ, यस्ता कुराहरू समावेश भएका हुन्छ। त आवश्यकता अनुसार कुनै खण्डमा कुनै यस्ता कुराहरू पनि जसमा अवलोकन गरेर हामी प्रष्ट हुन्छौँ, कुनै यस्ता कुराहरू जसलाई सर्वेक्षण गरेर हामी स्पष्ट हुन्छौँ, कुनै यस्ता कुराहरू हुन्छ जहाँबाट हामी के त प्रयोग गरेर हामी स्पष्ट हुन्छौँ। त्यस कारणले गर्दा वैज्ञानिक सिकाइ भनेको अर्थ कति बेला के चाहियो अनि कुन सिस्टममा गयो, सिस्टमेटिकली गयो भने त्यो हामीलाई बढी समयसम्म टिकाउ रहन्छ अनि एउटा व्यवस्थित तरिकाले त्यो कुरालाई हामी सिक्न सक्छौँ। त्यही के हो त हाम्रो के हो त वैज्ञानिक सिकाइ हो। कुरा बुझेको होइन? अब वैज्ञानिक सिकाइका भित्रमा धेरै तिम्रो बुकमा चरणहरूलाई देखाएको छ, हैन? त्यो चरणहरूबाट हामी अन्त अन्ततिर, त्यो चरणको अन्त अन्ततिर गएपछि हामी कति राम्रोसँग त्यो कुरालाई बुझ्न सक्छौँ। कुनै कुराको अनुसन्धान गर्दाखेरि जस्तै साइन्टिस्टहरूले जब कुनै रिसर्च गर्छ, कुनै कुराको अनुसन्धान गर्छ, कुनै नयाँ कुराको खोज गर्छ, त तिनीहरू के एकैचोटिमा खोज गरिहालेको हुन्छ? जस्तै तिम्रो बुकमा कुनै तथ्य पढाइ हुन्छ, तिम्रो बुकमा कुनै साइन्टिस्टले दिएको नियम पढाइ हुन्छ, कुनै साइन्टिस्टले दिएको सिद्धान्त हाम्रो बुकमा, जस्तै तिमीहरू न्युटन्सका फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल, इनर्सियाका कुराहरू पढ्छौ अथवा अन्य प्रकारका साइन्टिस्टले दिएका तथ्यहरू हुन्छ, त्यो हामी पढ्छौँ। त्यसले कुनै साइन्टिस्टले जुन तथ्य दिएको हुन्छ, प्रमाणित गरेको हुन्छ, के त्यसले भनिदिन्छ अनि त्यो कुरा ठिक हुन्छ कि त्यसलाई सिस्टमेटिक रूपले त्यसले प्रुभ गरेको हुन्छ अनि त्यसपछि हाम्रो के त बुक समाएको हुन्छ, हामीले पढ्छौँ त्यो कुरा कि साइन्टिस्टले भनिदियो त अनि त्यो कुरा ठिक हुन्छ, त्यो हामी मान्छौँ। यदि बुकमा लेखेको छ, कसैको सिद्धान्त बुकमा लेखेको छ, कुनै साइन्टिस्टले दिएको नियम त्यो बुकमा लेखिएको छ, त त्यो त्यतिकै आएको हुँदैन होला। त्यसलाई विभिन्न चरणबद्ध रूपमा त्यसलाई के गरेको होला त प्रमाणित गरेर प्रतिवेदन तयार गरेर मात्रै हाम्रो बुकसम्म आएको छ। कुरा बुझेको बुझेन? त यो संसारमा जति पनि साइन्टिस्टहरूले जसरी नियमहरू प्रतिपादन गरेको छ, जसरी हाम्रो सिद्धान्तहरू बनाएको छ, त्यो सिद्धान्तहरू त्यतिकै बनेको छैन। त्यसलाई विभिन्न चरणबद्ध रूपमा त्यसलाई पटक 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 एकचोटि फेल हुँदाखेरि त्यसलाई फेरि परिमार्जन गर्ने, फेरि यदि फेरि फेल भयो भने फेरि परिमार्जन गर्ने, फेरि परीक्षण गर्ने, फेरि प्रयोगात्मक कुरा गर्ने, अनि जबसम्म त्यो प्रुभ हुँदैन तबसम्म त्यसमा लागिरहने, त्यसपछि मात्रै त्यो के गरेको हुन्छ त त्यो नियम प्रमाणित गरेर त्यसपछि बुकसम्म आएको हुन्छ, त्यतिकै आएको हुँदैन। कुरा बुझेको होइन? त यस प्रकारले कुनै पनि अनुसन्धान क्रिया गर्दाखेरि हामीले यो वैज्ञानिक सिकाइका धेरै चरणहरूलाई अपनाउनु पर्ने हुन्छ। त्यसपछि त्यो कुरा, त्यसको निष्कर्ष र त्यसको हामी लास्टमा प्रतिवेदनसम्म जान्छौँ, त्यतिकै जाँदैनौँ। जस्तै सिम्पल इक्जाम्पलको लागि म तिमीलाई बताइदिन्छु, तिमीहरू यो चिमको आविष्कार गर्ने थोमस अल्भा एडिसनको नाम सुनेकै होला। थोमस अल्भा एडिसन, जसले आफ्नो नाम आफै बिर्सेको, वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर चिनिन्छ। नाम त सुनेछ नि तिमीहरू थोमस अल्भा एडिसनको। तिमीलाई थाहा छ कि अब बुकको डाटा अनुसार हामी हेऱ्यौँ भने त्यो यो जुन सिम जुन पत्ता लगाएको छ, इलेक्ट्रिक बल्ब जुन सिम छ हाम्रो, त्यसलाई पत्ता लगाउनको लागि त्यो कतिचोटि फेल भएको थियो, हैन? धेरैचोटि भनेको छ मान्छेले कि हजारौँ हजारचोटि, हजारौँ 999 चोटि जति भनेको छ मान्छेले कि यत्रोचोटि फेल भएको छ, अनि त्यसपछि मात्रै त्यो के भयो त पछि गएर सक्सेस भयो अनि त्यसले चिमको आविष्कार गर्यो। भन्नुको अर्थ त्यसले दुईचोटिमा छोडिदिएको भए त त्यो आविष्कार गर्न सक्थ्यो? सक्दैन थियो नि। त्यही भएर त्यसले पटक पटक आफूले सोचेको हाइपोथेटिक कुरालाई, आफूले दिएको जुन आफूले सोचेको के जुन के त नियम जुन थियो त्यो नियमलाई पटक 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 परिमार्जन गरेर कुन सिद्धान्तमा त्यसले काम गर्छ त्यसलाई पटक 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 परिमार्जन गर्दा गर्दै गर्दा गर्दै लास्टले त्यसले के गरेको छ त चिमको आविष्कार गरिदियो। कुरा बुझेको बुझेन? त हामीलाई यहाँ तिम्रो बुकमा जुन पहिलो पेजमा दिएको छ वैज्ञानिक सिकाइका चरणहरू, त्यो चरणहरूको बारेमा पहिले हामी त्यसलाई जुन जति पनि चरणहरू तिम्रो बुकमा जुन दिएको छ यो चरणलाई हामी स्टेप बाई स्टेप बुझ्ने प्रयास गर्छौँ। वैज्ञानिक सिकाइको चरणमा पहिले यही चरण किन हुन्छ, त्यसपछि यो फेरि यो फेरि यो, त्यसपछि दुईवटा अप्सन दिएको छ अनि फेरि त्यसपछि यता यसलाई माथि लगेर यहाँ फेरि नै लगाइदिएको छ, यसको कारण के होला, यसको बारेमा हामी आज छलफल गर्नेछौँ। त सर्टली तिमीलाई म यो वैज्ञानिक सिकाइका चरणलाई म बुझ्ने प्रयास गराउँछु। वैज्ञानिक सिकाइको चरणमा सबभन्दा पहिले यहाँ अवलोकन, जिज्ञासा र खोजको लागि प्रश्नका कुरा दिएको छ। यो के भन्न खोजेको छ? एउटा कुरा भन् त, सबभन्दा पहिले के हुन्छ भने कुनै कुनै साइन्टिस्टले कुनै कुरा देखेर अवलोकन गरेर त्यसको दिमागमा न्यू कुरा के हुन्छ त क्रिएटिभ हुन्छ, नयाँ कुराहरूको सिर्जना हुन्छ। अनि त्यो सिर्जना भएपछि त्यसको पछाडि लाग्छ अनि त्यसलाई विभिन्न चरणबद्ध रूपमा त्यसलाई प्रमाणित गरेर खोज्छ। जस्तै आकाशमा चरा उड्छ, एकछिनको लागि जति बेला मानौँ कि एरोप्लेनहरूको हेलिकप्टरहरूको आविष्कार भएको थिएन त कुनै कुरालाई जब हामी देख्छौँ नि त देख्दाखेरि काश यस्तो हुन्थ्यो त कति राम्रो हुन्थ्यो होला, यस्तो प्रकारको दिमागमा थिङ्किङ आइरहेको हुन्छ। जस्तै तिमीहरू लियोनार्दो दा भिन्चीको नाम सुनेको छ? अब लियोनार्दो दा भिन्ची हो कैँचीको आविष्कार गर्ने मान्छे।
कैची।
लियोनार्दो दा भिन्ची जुन छ त्यसले हुनको लागि त हाम्रो प्लेनको आविष्कार गरेको जुन राइट ब्रदर छ हैन, तर लियोनार्दो दा भिन्ची एक दिन के वनमा गयो त त्यसले के देख्यो भने दुवै चराले दुवै प्वाखलाई फलाएर आकाशमा उडिरहेको देख्यो। अनि त्यस अब देख्दाखेरि देख्नु भनेको एक प्रकारको अवलोकन भएको भएन त त्यसले जब त्यस्तो चरालाई प्वाख फलाएर आकाशमा उडिरहेको देख्यो, कसले त हाम्रो लियोनार्दो दा भिन्चीले, त त्यसको दिमागमा के आयो त थिङ्किङ आयो। के थिङ्किङ आयो कि जसरी आकाशमा चरा उडिरहेको छ यसै प्रकारले यदि मानिस आकाशमा उड्न सक्थ्यो भने कति राम्रो हुन्थ्यो। त जबसम्म कुनै कुरालाई हामी अवलोकनै गर्दैन तबसम्म दिमागमा त्यस्तो प्रकारको क्वेसनै आउँदैन। कुनै अनौठो कुरालाई हामी जब हेर्छौँ नि त हाम्रो दिमागमा क्वेसन आउन थाल्छ। कुरा बुझेको बुझेन? त सुरु यो हाम्रो वैज्ञानिक सिकाइको सबभन्दा पहिलो चरणमा के आइहाल्छ त हाम्रो अवलोकन। अब एउटा कुरा भनौँ, अवलोकनको साथसाथ एउटा जिज्ञासा पनि देखाएको छ त्यसैसँग सम्बन्धित। जिज्ञासा किन देखायो? जस्तै तिमी पनि वनमा जान्छौ र तिमीले पनि आकाशमा चरा उडेको देख्छौ, तर तिम्रो दिमागमा जिज्ञासै छैन, तिमीलाई इच्छै छैन, उड्यो त उड्यो। रे तिमी कसैलाई कुनै कुरालाई अनौठो कुरालाई हेर्दाखेरि अथवा कुनै नर्मली कुरालाई देख्दाखेरि अवलोकन गर्दाखेरि तिम्रो दिमागमा त जिज्ञासा हुनु पर्यो नि। जबसम्म जिज्ञासा आउँदैन तबसम्म त त्यो कुरा त्यतिकै त्यही नै खत्तम भइहाल्छ नि। मानौँ कि अवलोकन गर्यो तर तिमीलाई कुनै वास्ता छैन, तिमी आफ्नो काममा लगिहाल्यो, त त्यसको पछाडि अब तिमी गएन त त्यो कुरा त त्यहीँ स्टप भइहाल्छ नि। त पहिले त अवलोकन कुरा आउँछ, अवलोकनका कुरा आउँछ, then after के त त्यसैमा जिज्ञासा, मतलब अवलोकन गर्ने बित्तिकै दिमागमा के आउँछ त हामीलाई जिज्ञासा हुनुपर्ने हुन्छ। यदि कुनै नयाँ खोज गर्नुपर्ने छ त्यस्तो अवस्थामा यदि अवलोकन गरियो र त्यो कुरा त्यहीँ बिर्सिहाल्यो, मनमा जिज्ञासै आएन त त्यो कुरा त्यहाँबाट अगाडि जान्छ? जाँदैन नि। त्यही भएर अवलोकन गर्दाखेरि मनमा जिज्ञासा हुनुपर्ने हुन्छ। अनि जिज्ञासा आएपछि दिमागमा खोजको लागि अब हामी धेरै प्रश्न आफूले आफूलाई विभिन्न प्रकारका क्वेसनहरू गर्न थाल्छौँ। यस्तो किन भयो होला, यस्तो जस्तै अब म लियोनार्दो दा भिन्चीकै कुरा गरेको छु, अब त्यसको दिमागमा धेरै कुराहरू आयो होला। जस्तै चरा उडिरहेछ त मान्छे पनि उड्न सक्थ्यो त कति राम्रो हुन्थ्यो होला, यस्तो त पक्का आएको होला। त्यसपछि त पछि गएर बिस्तारै बिस्तारै प्लेन बनेछ नि। त हामी कुनै कुरा अनौठो कुरालाई देख्दाखेरि दिमागमा जिज्ञासा हुनु पर्यो, पहिले इच्छा हुनु पर्यो, अनि त्यसपछि दिमागमा आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ। अनि क्वेसन गर्दाखेरि त्यसपछि त्यसको पछाडि गयो भने बिस्तारै बिस्तारै हामीहरू नयाँ कुराहरूको खोज अनुसन्धान गर्न सक्छौँ। त्यस कारणले गर्दा वैज्ञानिक सिकाइको जुन कुनै पनि कुराको अनुसन्धानका कुराहरू आउँछ त त्यो वैज्ञानिक सिकाइमा त्यो सुरुवात कहाँबाट हुन्छ त हाम्रो अवलोकन, जिज्ञासा र विभिन्न खोजको लागि विभिन्न प्रकारका प्रश्नहरूबाट नै के हुन्छ त सुरुवात हुन्छ हाम्रो के त यो वैज्ञानिक सिकाइका पहिला चरण। कुरा बुझेको बुझेन? अब मानौँ कि कुनै कुराको बारेमा हामी कसैलाई अवलोकन गरियो, हाम्रो इच्छा भयो कि त्यो कुरा किन यस्तो भयो, विभिन्न प्रकारको आफूले आफूलाई क्वेसन गरियो, त्यसको पछाडि लाग्यो, त्यसपछि हामी के गर्छौँ? परिकल्पनाको निर्माण गर्छौँ। अब यहाँ परिकल्पनाको निर्माणको कुरा किन आउँछ? परिकल्पना पहिले के हो बुझ्छ? परिकल्पना भनेको आफूले एउटा थ्योरी बनाउनु, हाइपोथेटिस गर्नु, भविष्य गर्नु, बुझ्नु, एक प्रकारको भविष्य गर्नु, आफूले एउटा थ्योरी दिनु। जस्तै मानौँ कि अब कुनै कुरालाई हामी देख्दाखेरि हाम्रो दिमागमा के आयो त? जिज्ञासा आयो कि यसको पछाडिको रिजन के हो, क्वेसन आयो। अब त्यसकै अनुरूप हामीले के गर्छौँ त? एउटा परिकल्पनाको निर्माण गर्छौँ। परिकल्पनाको निर्माण गर्नुको मतलब बुझ्यो? परिकल्पनाको निर्माण गर्नुको मतलब त्यो कसरी सम्भव हुन सक्छ जस्ता थ्योरी आफूले आफूमा क्रिएट गर्नु। त्यो गलत हुन्छ कि सही हुन्छ त्यो जरुरी छैन। त्यो परिकल्पनामा फ्लोअप हुन्छ, त्यही परिकल्पनामा हाम्रो त्यो जसको बारेमा हामी सोचेछौँ त्यो काम गर्छ, त्यो जरुरी छ। तर सुरुवातमा त परिकल्पना गर्नु पर्यो नि, दिमागमा त्यस्ता क्रिएटिभिटी ल्याउनु पर्यो कि ल्याउनु परेन भन् त? त पहिले त दिमागमा त्यस्ता प्रकारका क्रिएटिभिटी ल्याउनु पर्यो।
तपाईले दिनुहुन्छ, तपाईले दिइराख्नु भएको छ।
हजुर हजुर, कुरा बुझ्यो बुझेन? त पहिले त दिमागमा त्यस्ता क्रिएटिभिटी हुनु पर्यो। अब दिमागमा क्रिएटिभिटी भइसकेपछि, एकछिन ध्यान दिनुहोस् न, अब दिमागमा क्रिएटिभिटी भइसकेपछि मतलब परिकल्पना जब हामी दिमागमा निर्माण गर्छौँ त्यसपछि त्यो परिकल्पना सही हो कि गलत हो कि के हो जस्ता कुराहरू को अगाडि बढ्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूको पछाडि बढ्नुपर्ने, मतलब हामीलाई अगाडि जानुपर्ने हुन्छ। कुरा बुझेको होइन? त परिकल्पनाको जब हामी निर्माण गर्छौँ, ध्यान दिएर सुन्नु है, जब हामी परिकल्पनाको निर्माण गर्छौँ हाम्रो दिमागले एउटा परिकल्पना गर्छ। अब त्यो परिकल्पनालाई हामीलाई भिन्न प्रकारले के गर्नुपर्ने हुन्छ त? जुन कुरा हामी सोचेछौँ हाम्रो दिमागले मतलब क्रिएट गरेको छ त्यसलाई के गर्नुपर्ने हुन्छ त? अब परीक्षण गर्नुपर्ने हुन्छ। जुन कुरा हामी सोचेछौँ, हामी सोच्यौँ कि यो सिद्धान्तमा काम गर्छ, हामी सोचेछौँ, त्यो गलत हुन्छ कि सही हुन्छ त्यो जरुरी छैन, त्यो सही हुन्छ त्यो जरुरी छैन। तर जब हामी परिकल्पनाको जुन निर्माण गर्छौँ त अब हामी के गर्छौँ, त्यो जुन परिकल्पना हामी गर्छौँ नि त्यसलाई हामी प्रयोगबाट परीक्षण गर्छौँ, त्यसलाई हामी प्रयोग गर्छौँ। अब अनि प्रयोगबाट के गर्छौँ त? परीक्षण गर्छौँ कि सही हो कि गलत हो भनेर। सही पनि हुन सक्छ। यदि सही भयो भने हाम्रो परिकल्पना यदि सही भयो भने हामी सक्सेस भयो। हामीले सोचेका कुरा, हामीले परिकल्पना गरेका कुरा हामीले अवलोकन गरेपछि हाम्रो दिमागमा जुन क्वेसन आएको त्यसको जवाब हामीलाई भेटिहाल्छ। कुरा बुझेको होइन? यदि प्रयोगबाट परीक्षण गर्दाखेरि हाम्रो जुन परिणाम र निष्कर्ष, यदि परिणाम जुन निष्कर्ष छ नि, मतलब हामीले प्रयोगबाट परीक्षण त गरियो त हामी कहाँसम्म जान्छौँ त? रिजल्टमा जान्छौँ, निष्कर्षमा जान्छौँ र निष्कर्ष र रिजल्टलाई हामी तुलना गर्छौँ। हामी पहिले जुन परिकल्पना गर्थ्यौँ त्यो परिकल्पनालाई तुलना गर्छौँ। जुन परिकल्पना हामीले पहिले गरेका थियौँ त्यो परिकल्पनालाई हामी तुलना गर्छौँ। माने परीक्षण जुन परिकल्पना हामी गरेको थियौँ यो दुवैको थ्रु, यो दुवैको सहायताबाट हामीले गरेको परिकल्पनालाई के गर्छौँ त? अब परीक्षण गर्छौँ। के गर्छौँ त? परिकल्पनालाई परीक्षण गर्छौँ। जुन परिकल्पना हामीले गरेका थियौँ त्यसलाई हामी प्रयोगबाट परीक्षण गर्छौँ। त्यसपछि परिणाम र निष्कर्ष आउँछ र यो आइसकेपछि यो दुवैको सहायताबाट हामीले गरेको परिकल्पनालाई अब के गर्छौँ त? हामी परीक्षण गर्छौँ। त परीक्षणमा त दुईटा कुरा आउँछ, या त त्यो सही हुन सक्छ या त त्यो गलत हुन सक्छ। परिकल्पना यदि प्रमाणित भएमा, जुन परिकल्पना हामीले गरेको थियो त त्यो प्रमाणित कसरी भयो त? हामी यो दुवैबाट त प्रमाणित गर्न सक्छौँ। त यदि यो दुवैको रिजल्ट सही आइरहेको छ त परिकल्पना के भयो त? प्रमाणित भयो। त परिकल्पना जुन प्रमाणित भयो त्यसपछि हामी प्रतिवेदन लेख्छौँ। अनि प्रतिवेदन लेखेपछि के गर्छौँ त हामीहरू? त्यो जुन हामीले सोचेका परिकल्पना गरेका थियौँ त्यो कुरा सही भयो, अनि त्यो नयाँ कुराहरूको अनुसन्धान अथवा नयाँ कुराहरूको आविष्कार भयो कुरा भन्ने कुरा बुझ्छौँ हामी। कुरा बुझेको होइन? तर हामी जब परिकल्पनालाई परीक्षण गर्छौँ त परीक्षण गरे बापत त्यो परिकल्पना के भयो भने प्रमाणित भएन भने, परिकल्पना यदि प्रमाणित भएन भने, परिकल्पना यदि प्रमाणित भएन भने प्रमाणित हुन्छ कि हुँदैन भन्ने कुरा त हामी यो दुईबाट थाहा लगाएका थियौँ नि। किनकि परिकल्पनाको जुन जब हामी निर्माण गरेको थियो त्यसपछि त्यो परिकल्पनालाई प्रयोगबाट के गरेको थियो त? हामी परीक्षण गरेको थियो। अनि त्यसपछि त्यसको निष्कर्षसम्म गएको थियो, त्यसको परिणामसम्म गएको थियो। लास्टली अब त्यो परिकल्पनालाई अब हामी परीक्षण गर्दाखेरि यदि त्यो प्रमाणित भएन भने फेरि हामीलाई के गर्नुपर्छ? जुन परिकल्पना हामीले गरेको थियो त्यसमा के गर्ने त? अब त्यसलाई परिवर्तन गरेर फेरि के गर्छौँ? अब परिकल्पना प्रमाणित भएन भने के गर्छौँ त? हामी यहाँबाट नयाँ परिकल्पना के गर्छौँ त? अब हामी यहाँबाट नयाँ परिकल्पना त्यसमा परिमार्जन गर्छौँ। जुन कुरा हामी क्रिएटिभ गरेको थियौँ नि हाम्रो माइन्डले, त्यसमा अलिक परिवर्तन गर्छौँ। अनि परिवर्तन गरेर फेरि हामी त्यो के गर्छौँ त? प्रयोगबाट परीक्षण, फेरि के आयो निष्कर्षमा के आयो त्यसको रिजल्ट त्यो हेर्छौँ। अनि फेरि परिमार्जन गरेको जुन परिकल्पना थियो त्यसलाई हामी के गर्छौँ त? फेरि परीक्षण गर्छौँ।
यदि फेरि गलत भयो भने फेरि हामी यही कुरालाई दोहोऱ्याइदिन्छौँ, फेरि यसमा के गर्छौँ, त्यसमा परिवर्तन गर्छौँ। हामीले जुन सोचेका कुरा थियो, परिकल्पना गरेर त्यो परिकल्पनामा केही चेन्ज गर्छौँ, अनि चेन्ज गरे बापत फेरि हामी सेम प्रोसेस अपनाउँछौँ। कुनै न कुनै खण्डमा गएर के हुन्छ त, परिकल्पना के हुन्छ त, प्रमाणित हुन्छ। फर्स्टमा पनि हुनसक्छ, सेकेन्डमा पनि हुनसक्छ, अथवा तिमी 10 चोटि ट्राई गर्दाखेरि 11 पटकमा हुनसक्छ। अनि जति बेलासम्म त्यो प्रमाणित भएन भने त्यति बेलासम्म हामी त्यो फ्लेस गर्छौँ, प्रतिवेदन तयार गर्छौँ, गर्दैनौँ नि। यदि त्यो प्रुफ भयो भने हामीलाई के गर्नुपर्ने हुन्छ त, प्रतिवेदन लेखेर त्यो कुरा सही हो, अनि लास्टली हामी हाम्रो बुकसम्म तथ्य, वैज्ञानिकको तथ्य बनिहाल्छ, वैज्ञानिकहरूको नियम बनिहाल्छ, नयाँ सिद्धान्त बनिहाल्छ। यस प्रकारले नयाँ नयाँ कुराहरूको के हुन्छ त, प्रतिपादन हुन्छ। वैज्ञानिकहरूले यही प्रक्रियाबाट पटक पटक परीक्षण गर्छ, पटक पटक प्रयोगात्मक क्रिया गर्छ, हैन। पहिले आफूले सोचेका हुन्छन्, आफूले हाइपोथेटिक गरेका हुन्छन्, अनि त्यसपछि यस्ता कुरालाई अपनाएका हुन्छन्। कुरा बुझ्नु आयो होइन? हो, त सेम यो हाम्रो वैज्ञानिक सिकाइका चरणहरूलाई हामी यो प्रकारले बुझ्न सक्छौँ। कुरा बुझ्यो? ल, अब बाँकी कुराहरूलाई हामी अब अर्को क्लासमा गर्ने, अझ अलि लेट भयो हामीलाई। अब।